अध्यात्म जीवनको रुग्ण दशा होइन। अध्यात्म जीवनको मजबुरी पनि होइन। अध्यात्म जीवनको परम ऊर्ध्वगमन हो। अध्यात्म जीवनको परम विलास हो। अध्यात्मलाई मानिसले आज पनि जुन रूपमा उपयोग गरिरहेको छ नि, त्यो मनुष्यको भ्रम हो। अध्यात्मलाई मनुष्य केवल शरीरलाई स्वस्थ राख्ने माध्यम बनाउँछ भने, अध्यात्मलाई मनुष्य स्वयंलाई प्रतिष्ठित बनाउने माध्यम बनाउँछ भने, स्वयंका फलोवर्सहरू वृद्धि गर्ने माध्यम बनाउँछ भने त्यो अध्यात्म होइन, त्यो महत्वाकांक्षा हो। तथापि अध्यात्ममा त महत्वाकांक्षाको मृत्यु हुँदै जान्छ। महत्वाकांक्षा तत्काल कहाँ मर्दछ? त्यो मर्नुभन्दा अगाडि तपाईँ वास्तविक आध्यात्मिक साधना गरिरहनु भएको छ भने त्यो सम्यक बन्नु पर्दछ। अचानक तपाईँ कुनै पनि चिजलाई बदल्न सक्नुहुन्न। तपाईँ कुनै पनि चिजलाई मूल्य दिनुहुन्छ भने नि त्यसलाई सम्यक बनाउनुपर्छ। र सम्यकता भनेको के हो? सम्यकता भनेको शुद्धिकरण। तपाईँ शुद्धतामा जति जति स्वयंलाई बदल्दै लैजानुहुन्छ, ढाल्दै लैजानुहुन्छ नि, जसरी एउटा हिरालाई जोहरीले तरास्छ, त्यसलाई ताप दिन्छ, त्यसलाई पिट्छ, सुनलाई अथवा कुनै पनि धातुलाई एउटा उपयोगी वस्तु बर्तन बनाउनको निमित्त अथवा आभूषण बनाउनको निमित्त त्यो स्वर्णलाई, त्यो धातुलाई अथवा त्यो आभूषण बनाउने चिजलाई जुन प्रक्रियाबाट गुजार्छ नि शुद्धिकरणको, त्यसलाई आकार दिने जुन प्रक्रिया हुन्छ नि, ती सब प्रक्रियाबाट जसै त्यो गुज्रिन्छ नि, त्यसपछि मात्र त्यसले एउटा निश्चित आकार ग्रहण गर्दछ। र तपाईँ आध्यात्मिक साधना गर्दै गर्दा तपाईँको जीवनमा तपाईँ स्वयंलाई सम्यक बनाउन, शुद्ध बनाउन घबराउनुहुन्छ भने नि तपाईँ केवल अध्यात्मको पण्डित बन्नुहुन्छ, तर अध्यात्मको जुन एउटा भनक हो नि, अथवा अध्यात्मले तपाईँलाई जुन रूपमा निर्मित गर्नुपर्ने हो नि, त्यो आध्यात्मिक निर्माण तपाईँभित्र हुन सक्दैन हो। आज म जसै विविध आध्यात्मिक गुरुहरू, आश्रमहरू र त्यहाँ हुने गतिविधिहरूलाई निहाल्छु नि विभिन्न माध्यमबाट, मलाई ती सब देख्दा लाग्छ यहाँ प्रत्येक व्यक्ति अध्यात्मको जुन दर्शन, जुन परिपाटी, जुन एउटा विधि समर्थ गुरुले दिएर जान्छ नि, त्यसको केवल दुरुपयोग गरिरहेका छन्। त्यसलाई आड बनाएर केवल मनुष्य आफ्नै प्रतिष्ठा, आफ्नै महत्वाकांक्षा, आफ्नै वासनालाई एउटा भिन्न ढङ्गले पूर्ति गरिरहेको म देख्दछु। तथापि यो तपाईँलाई रूपान्तरण दिने कृत्य होइन, कर्म होइन। यदि यो कृत्यबाट तपाईँ स्वयंभित्र रूपान्तरण पाउनुहुन्छ कि हुन्न, त्यो कुरालाई तपाईँ स्वयं त हेर्न सक्नुहुन्छ, एहसास गर्न सक्नुहुन्छ। तपाईँ अरूलाई भ्रम दिन सक्नुहुन्छ, तर स्वयंलाई त ढाँट्न सक्नुहुन्न नि। के तपाईँ अध्यात्मको जुन पथमा हुनुहुन्छ नि, आध्यात्मिक आवरणमा तपाईँले जुन जीवन दर्शन प्रस्तुत गरिरहनु भएको छ नि, त्यो जीवन दर्शन केवल पाण्डित्य हो या तपाईँको अन्तरबाट स्वतःस्फूर्त प्रकट भएको अनुभव सिद्ध विचार हो?
अथवा तपाईँको अनुभूति हो, त्यो कुरालाई तपाईँ स्वयं विश्लेषण गर्नुपर्छ। तपाईँ जगतलाई, सारा जगतलाई भ्रम दिन सक्नुहुन्छ, आवरणमा अध्यात्मको भ्रम। तपाईँ विचार तर्क उपयोग गरेर तपाईँ बहुत ठुलो फलोवर्स पनि बढाउन सक्नुहुन्छ, तर तपाईँ स्वयं परिवर्तित हुनुहुन्न अन्तरबाट भने नि ती सब चिज व्यर्थ हुन्छन्। जसरी एउटा सांसारिक व्यक्ति, एउटा राजनीतिक व्यक्ति, एउटा महत्वाकांक्षी व्यक्ति, एउटा वासनाग्रस्त व्यक्ति ती प्राप्त गरेर जुन एउटा सेटिस्फ्याक्सन प्राप्त गर्छ, जुन क्षणिक सन्तुष्टि, त्यो सन्तुष्टि भन्दा ज्यादा तपाईँ प्राप्त गर्नुहुन्न र त्यसैलाई तपाईँ महिमा मण्डन गर्नुहुन्छ भने त्यसको पनि परिणाम तपाईँको अन्तर रूपान्तरणको आधारशिला बन्दैन। र तपाईँ अध्यात्मको अर्थ यदि पुरातन शास्त्रीय अर्थ नै लगाउनुहुन्छ भने तपाईँ आध्यात्मिक बन्न सक्नुहुन्न। जस्तै तपाईँको दृष्टिमा त एउटा आध्यात्मिक ग्रन्थको ज्ञाता आध्यात्मिक व्यक्ति हो नि, धार्मिक ग्रन्थको ज्ञाता आध्यात्मिक व्यक्ति हो नि, धार्मिक ग्रन्थको पण्डित आध्यात्मिक व्यक्ति हो नि तपाईँको दृष्टिमा। र ज्योतिष कर्म गर्ने व्यक्तिहरू पनि आध्यात्मिक व्यक्ति भन्नुहुन्छ नि तपाईँ। तर तपाईँ ज्योतिष आज जसले तपाईँको जीवनको भविष्यवाणी गरिरहेको छ नि, उसले गरेको भविष्यवाणी तपाईँको जीवनमा मिल्दैन। किन? किनभने जो व्यक्ति तपाईँको भविष्यवाणी गर्दा ग्रहको अवस्था हेरेर गणना गरेर भविष्यवाणी गर्दछ र त्यो भविष्यवाणी मिल्नको निमित्त व्यक्तिको चाल, जो आफ्नो भविष्य मागिरहेको छ नि भविष्य द्रष्टासँग, तपाईँ कति स्थिर हुनुहुन्छ, तपाईँ कति सजग हुनुहुन्छ, तपाईँ कति संवेदनशील हुनुहुन्छ, तपाईँ कति प्रज्ञावान हुनुहुन्छ, त्यो कुराले तपाईँको भविष्य मिल्छ र मिल्दैन भन्ने कुरा निर्भर गर्दछ। तपाईँ यति सानो कुरामा चाहिँ असंवेदनशील हुनुहुन्छ, तपाईँ यति सानो कुरामा चाहिँ क्रोधित बन्नुहुन्छ नि, तपाईँको भोजनको भागमा एउटा कपाल पर्यो भने तपाईँलाई यति भयङ्कर क्रोध त्यो कपालले उत्पन्न गराउँछ। यदि तपाईँको जीवन त्यति अस्थिर छ, त्यति अधैर्य छ, त्यति असंवेदनशील छ भने तपाईँको भविष्यवाणी मिल्ने सम्भावना बहुत कम रहन्छ। र तपाईँको भविष्यवाणी जसले गर्दैछ नि उसको जीवन पनि त्यस्तै हो। सानो मात्र कुराले उसलाई यति क्रोधी बनाउँछ, यति विचलित बनाउँछ नि, यति खण्ड खण्ड बनाउँछ नि। अघि मैले भने नि, एउटा कपाल तपाईँको भोजनमा रहेछ भने तपाईँको विचलन, तपाईँको क्रोध, तपाईँको त्यो क्रोधले उत्पन्न गर्ने तरङ्गहरू कति भयानक हुन्छ र ती तरङ्गहरूले तपाईँलाई कसरी खण्डित बनाउँछ। केही कुराहरू तपाईँले हेक्का राख्नु भएको छ छैन भने नि तपाईँ न तपाईँले गरेको भविष्यवाणी मिल्दछ, न तपाईँको भविष्यवाणी गर्नेवालाले तपाईँको निमित्त बताएको भविष्य दर्शन सही हुन्छ। हो, वास्तवमा म अध्यात्मको कुरा गर्दै गर्दा यी कुराहरूलाई जोडिरहेको छु र तपाईँ अध्यात्मलाई जबसम्म महत्वाकांक्षा पूर्ति गर्ने खेल बनाउनुहुन्छ नि, स्वयंलाई शुद्धिकरण गर्ने भन्दा ज्यादा तपाईँ अध्यात्मको खोल त ओढ्न सक्नुहुन्छ, तर तपाईँको अन्तर एउटा सांसारिक मोह वासना त्यसको प्राप्त गर्ने लालसाबाट मुक्त हुन सक्दैन। हो, तपाईँ वास्तविक रूपमा आध्यात्मिक बन्न चाहनुहुन्छ भने तपाईँले स्वयंलाई सम्यक बनाउनु पर्ने हुन्छ। सम्यकताको अर्थ तपाईँले स्वयंलाई ढाँट्न छोड्नुपर्छ।
तपाईको अन्तरको वास्तविकतालाई स्वीकार गरेर त्यहाँ निर्मित भएका मैलहरूलाई तपाईँ सफाई गर्नुहुन्न भने नि तपाईको आध्यात्मिक यात्रा केवल पाण्डित्य बन्छ, केवल ढोङ बन्छ, केवल पाखण्ड बन्छ, केवल मानिसलाई भड्काउने जीवन दर्शन बन्छ। यसर्थ तपाईको सम्यकतालाई वास्तविक रूपमा निर्मित गर्नुहोस्। सम्यकता यानि पवित्रता, शुद्धिकरण, समभाव। यदि तपाईँ कुनै पनि बहानामा कुनै पनि विषय, कुनै पनि वस्तु, कुनै पनि व्यक्तिप्रति खण्डित हुनुहुन्छ, त्यसको पक्ष या विपक्षमा तपाईँ लाग्नुहुन्छ भने नि, र त्यो पक्ष र विपक्षमा लागे बापत तपाईँ क्रोधित, तपाईँ उत्साहित यदि बन्नुहुन्छ भने तपाईँको अध्यात्म केवल आजसम्म जुन साम्प्रदायिकहरूले व्याख्या गरे नि अध्यात्मको, त्योभन्दा ज्यादा आध्यात्मिक तपाईँ बन्न सक्नुहुन्न। र तपाईँ स्वयंलाई जति सम्यक बनाउँदै लानुहुन्छ, त्यति सजग, जति संवेदनशील, जति तपाईँ स्वयंलाई निखार्दै लैजानुहुन्छ नि, तपाईँको आध्यात्मिक यात्रा तपाईँको जीवनलाई, तपाईँको अन्तरलाई बदल्ने आधारशिला बन्दछ। प्रेम नमन।